नमस्ते, मेरो नाम तुलाराज तामाङ हो। मेरो घर किस्पाङ गाउँपालिका वार्ड नम्बर 3 काउले हो, नुवाकोटको किस्पाङ गाउँपालिका।
नुवाकोटको।
म अहिले दुई स्पाइनल कर्ड र दुइटै मृगौला फेल भएर बसिरहेको बिरामी हो। हाल डायलासिस गरिरहेको छु हप्तामा 3 चोटि।
अहिले तपाईँको निको हुँदैन स्पाइनल कर्ड इन्जुरी थियो होइन?
निको हुँदैन, कहिले पनि निको हुँदैन, बाँचुन्जेल डायलासिस गरिराख्नु पर्यो।
र ल हेर्नुहोस् त, उहाँको पुरै खुट्टाहरू सुकिसकेको छ। ल हेर्नुहोस् त, ल हेर्नुहोस्, पुरै खुट्टा सुकिसकेको छ दाजुभाइ दिदीबहिनीहरू। हेर्नुहोस् यस्तो अवस्था छ उहाँलाई त। अब हामीले बाँचुन्जेल हामीले उहाँलाई खाना खुवाउने हो, उपचार गरिदिने हो, अरू उपाय छैन दाजुभाइ दिदीबहिनीहरू। सिन्धुपाल्चोक जिल्ला घर भई हाल फ्रान्समा हुनुहुन्छ, आफ्नो कर्मभूमिमा जानुभएको छ र उहाँको नाम चाहिँ दावा शेर्पा हुनुहुन्छ। उहाँले धेरैजना बिरामीलाई सहयोग गरिदिनु भएको छ र दावा शेर्पा सहयोगी दाता भगवान बनेर आउनुभएको छ धेरै बिरामीलाई। दावा शेर्पा दाजुले चाहिँ उहाँको लागि 1 2 3 4 5 6 7 8 9 10 10,000 चाहिँ दावा शेर्पा अहिले फ्रान्समा हुनुहुन्छ। उहाँ घर सिन्धुपाल्चोक जिल्ला हो। उहाँले चाहिँ तपाईँको लागि 10,000 छुट्याइदिएको छ है।
हुन्छ, धेरै धेरै धन्यवाद उहाँलाई, म जस्तो बिरामीलाई सहयोग गर्नुभएकोमा उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
तपाईँलाई थाहा छ म तपाईँसँग कति वर्ष भयो तपाईँसँग केही सहयोगहरू लिएर आएको?
2 वर्ष धेरै हुनुभयो, 2 वर्ष जति भयो।
हामीले चाहिँ 2 वर्ष, लगभग 2 वर्ष अगाडिदेखि नै उहाँलाई तपाईँहरूले ल्याइदिनुहुन्छ, सहयोगहरू दिनुहुन्छ। त्यही सहयोगदाताले दिनुभएको पैसाहरू हामीले लगभग 2 वर्ष नाघेर पनि 3 वर्ष भइसकेको छ उहाँ बिरामीको लागि। उहाँलाई अब हामीले उपचार खर्च त जुटाउन सकिँदैन, तैपनि घाँस त खानु पर्यो, भोक त लाग्छ, बास त बस्नु पर्यो। उहाँ अहिले बालाजुको यता शेषमतीको यता लामबगर एरियामा बस्नुहुन्छ, पेट्रोल पम्पको ठ्याक्क अगाडि। एकदम बेजोक अवस्था छ। यदि हजुरहरूले यो बिरामीलाई सहयोग गर्न चाहनुहुन्छ भने सम्पर्क गरिदिनु होला। बिचरा एकदम बेजोक अवस्था छ, यस्तो व्हिलचेयरमा बस्नुहुन्छ, बेजोक अवस्था छ। एकजना दिदी हुनुहुन्छ, उहाँलाई हेरचाह गर्ने यति हो। उहाँको मम्मी गाउँमा हुनुहुन्छ, बेजोक अवस्था छ, कसैले हेर्नुभएको छैन। सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूले सकेको सहयोग गरिदिनु होला भन्दै यो भिडियोलाई धेरैभन्दा धेरै सेयर गरी सहयोगी मनहरूसम्म पुर्याइदिनु होला। स्पेसली thanks दावा शेर्पा दाई, तपाईँले सहयोग गरिदिनु भएको मैले बिरामी भएको ठाउँसम्म पुर्याएको छु र हजुरलाई धेरै धेरै धन्यवाद। तपाईँले धेरै बिरामीलाई सहयोग गरिदिनु भएको छ बिट्टु भाइ मार्फतबाट। हस्त धन्यवाद।